मान्छे किन रुन्छ? तपाई किन रुनुहुन्छ? तपाईलाई थाहा छ? चाहे कम रुनुहोस् वा बढी रुनुहोस्, तर एक न एक दिन रोएकै हुनुहुन्छ। कति मानिस कुरै कुरामा रुन्छन् भने कति मानिस फिल्म हेर्दा समेत आँसु चुहाउँछन्।
तिमी बाहेक मेरो कुरा बुझिदिने, मेरो कुरा सुनिदिने अरू कोही छ र? कोही छैन।
साँच्चीकै असह्य पीडा खप्न परेर धुरु धुरु रुनेहरू पनि प्रशस्तै हुन्छन्। सबैका रुने कारणहरू अलग अलग हुन सक्छन्। उसो भए तपाई कस्तो खाले रुवाईको श्रेणीमा पर्नुहुन्छ त? आखिर मानिसको आँखामा रुँदा किन आँसु आउँछ त? धेरै फिल्म हुन्छन् जो मानिसहरूलाई रुवाउनकै लागि बनाइएका जस्ता लाग्छन्। आम रूपमा महिलाहरू रुने कुरालाई सामान्य रूपमा लिइन्छ, तर पुरुषहरू रुनु हुँदैन भन्ने मान्यता राखिन्छ। पुरुषहरू रोएको कुरालाई नराम्रो मानिन्छ र यस्ता पुरुषलाई कातर भनिन्छ। तर दुनियाँमा अधिकांश पुरुषहरू पुरुष हुनका बावजुद पनि मज्जाले रुन्छन् महिला झैँ। तर समग्रमा महिलाको तुलनामा पुरुषहरू कम रुन्छन्। पुरुषहरू कम रुनुको कारण के हो त? रुनुका फाइदा के के छन्? आखिर मानिस किन रुन्छ? यी प्रश्नहरू निकै उत्सुकताले भरिएका छन्। मनोविज्ञान विलियम फ्रेले सन् 1982मा गरेको एक अनुसन्धान अनुसार महिलाहरू औसतमा महिनामा 5 भन्दा बढी पटक रुन्छन्, तर पुरुषहरू भने महिनामा औसतमा 1.5 पटक भन्दा बढी रुँदैनन्। महिलाहरू एक पटकमा रुँदा 5 देखि 6 मिनेटसम्म रुन्छन् भने पुरुषहरू रुनका लागि एक पटकमा 2 देखि 3 मिनेट खर्चिन्छन्। नेदरल्यान्डका मनोवैज्ञानिक एड विङ्गर होइट्सले रुने विषयमा निकै धेरै अनुसन्धान गरे। उनका अनुसार रुवाईका विषयमा महिला र पुरुषहरू बीचको यस्तो फरकपना बचपनदेखि नै आएको हुन्छ। बच्चा जन्मिने बेला चाहे त्यो छोरा होस् वा छोरी, ऊ बराबर रुन्छ। विज्ञहरूका अनुसार नवजात बच्चा रुनुको कारण आमालाई आफूतर्फ ध्यान केन्द्रित गराउनु हो। जन्मिने बेला उत्तिकै रुने महिला र पुरुषहरू किन उमेर बढ्दै जाँदा धेरै र थोरै रुन्छन् त? यसमा समाजको फरक फरक माहौलको पनि हात हुन्छ। रुने कुरालाई खराब नमान्ने देशका मानिसहरू खुबै रुन्छन्। रुने कुरालाई नराम्रो मानिने देशका मानिसहरू पनि कम रुने गरेको पाइएको छ। अझ विङ्गर होइट्सको अध्ययनले अर्को रोचक कुरा के पत्ता लगाएको छ भन्दा गरिबभन्दा धनी देशका मानिसहरू बढी रुने गर्छन्। समाजको चरित्र मात्र होइन, मानिसको रुने आनीबानीमा टेस्टोस्टेरोन नामक हार्मोनको सबैभन्दा ठूलो हात हुन्छ। प्रोस्टेट क्यान्सर भएर उपचार गराइरहेका मानिसहरू बढी रुने गर्छन्। यसको कारण के भने प्रोस्टेट क्यान्सर भएका मानिसहरूको उपचारमा प्रयोग गरिने औषधिका कारण मानिसमा टेस्टोस्टेरोन हार्मोनको उत्सर्जन कम हुन्छ। यो हार्मोनको कमीले मानिस बढी रुन्छे बन्दछ। जीवहरूमा मानिस मात्र यस्तो जीव हो जो इमोसनल बनेर रुन्छ, अर्थात् दुःख मानेर रुन्छ। पहिले हात्ती पनि मानिस चाहिँ इमोसनल भएर रुने मान्यता थियो, तर अहिलेसम्म यो कुराको कुनै वैज्ञानिक प्रमाण फेला परिसकेको छैन। मानिसहरू केवल दुःखमा मात्र होइन, कहिलेकाहीँ बढी खुसीमा समेत इमोसनल बनेर रुने गर्छन्। सायद यस्तो चरित्र अरू कुनै पनि जीवमा हुँदैन। कतिपय मानिसको मान्यता के छ भने मानिस सामाजिक प्राणी हुनका नाताले उसले कतिपय अवस्थामा रोएरै आफ्नो अनुभूति अभिव्यक्त गर्दछ, तर यो दाबीको पनि कुनै बलियो प्रमाण भने भेटिएको छैन। विभिन्न अध्ययनका विभिन्न खाले दाबी तथा निष्कर्ष भए पनि अहिलेसम्मको साझा तथ्य के हो भने रुनुको रहस्य अहिलेसम्म पनि रहस्यमय छ। आखिर मानिस किन रुन्छन्? यो कुराको तथ्य पत्ता लगाउन अझै पनि अध्ययनको खाँचो छ। सायद त्यसपछि मात्र हामीले रुनुको कारण थाहा पाउनेछौँ। तर कारण थाहा नहुन्जेल चाहेको बेला मजाले रुनुहोस्। रुनुले तपाईँको मन पखालिन्छ र हलुका अनुभूति हुन्छ। तर जहाँ पायो त्यहीँ र ससानो कुरामा पनि कमजोर बनेर पिच्च रुने काम चाहिँ जाति होइन है।